नमस्कार। नागरिक फ्रन्टलाइनको यो नियमित कार्यक्रममा यहाँलाई स्वागत छ। हामी फेरि यो कार्यक्रमको नयाँ सिजन लिएर उपस्थित भएका छौँ। हरेक बुधबार बेलुका ठिक 7 बजे प्रत्यक्ष प्रसारण हुने यो कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीले विशेष अतिथि बोलाएका छौँ। यति बेला देशको राजनीति तातेको छ। सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादले चरम रूप लिएको छ। यसैबीच सो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई आज हामीले यहाँ बोलाएका छौँ। उहाँसँगको कुराकानीमा हामी सरकार, पार्टीभित्रको विवाद, सरकारले कोभिडको लागि गरेका कामहरू र यस्तै विषयमा हामी छलफल गर्छौँ। स्वागत छ नेताज्यू।
हजुर, धन्यवाद छ, धन्यवाद सुभाषजी।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
अनि अहिले अब यो पार्टीभित्रको जुन विवाद छ तपाईँहरूको, यसले त एउटा चरम रूप लिइसक्यो। हरेक दिन हामी सुन्छौँ कि नेताहरूको बैठक भयो, सहमति हुन लाग्यो, फेरि सहमति हुन लागेन रे भन्ने यो विभिन्न कुराहरू सुन्छौँ। अहिले ठ्याक्क यो समस्याको जरो चाहिँ कहाँनिर पुगेर चाहिँ अड्किया छ अहिले पार्टीभित्रको विवाद?
अब यो मेरो पनि राय हो र स्थायी कमिटीका र अहिलेसम्म स्थायी कमिटीमा त विचार व्यक्त गर्न बाँकी छ, तर सचिवालयका अधिकांश हाम्रा कमरेडहरूको पनि राय हो। मलाई लाग्छ सिङ्गो पार्टीको पनि राय होला। पार्टीभित्रको मूल समस्या भनेको कस्तो पार्टी बनाउने। हामी त कम्युनिस्ट पार्टी बनाएका छौँ, त कस्तो हुन्छ त कम्युनिस्ट पार्टी? हिजो हामीले कम्युनिस्ट पार्टी कसरी चलाइरहेका थियौँ, अब कम्युनिस्ट पार्टी कसरी चल्छ? एउटा सङ्गठन कसरी बन्छ, एउटा सङ्गठन कसरी चल्छ? त्यो सङ्गठन कसैको प्राइभेट लिमिटेड कम्पनी हुन्छ कि सङ्गठनभित्र सभरेन्टी कसैको हातमा हुन्छ कि? हामीले बुझेको पार्टी, यसको सभरेन्टी पार्टीका सदस्यहरूमा हुन्छ, तर सदस्यहरूको बिहाफमा त्यस सभरेन्टीको प्रयोग सेन्ट्रल कमिटीले गरिरहेको हुन्छ र सेन्ट्रल कमिटीको बिहाफमा त्योभन्दा पहिले अधिकार प्राप्त निकायमध्ये हुनुपर्ने पोलिट ब्युरो त्यो गठन गर्न सकेका छैनौँ। त्यसो हुनाले स्थायी कमिटी र स्थायी कमिटीको बिहाफमा पनि गर्ने भनेको सचिवालय हो, जसलाई हामीले कोर अफ the leadership भन्ने गरेका छौँ। र कोर अफ the लिडरसिपको अर्थ के हो भन्दाखेरि we all are equal, no one is supreme, no one is above the party and party organization. यो मान्यता भइसकेपछि
भनेपछि अहिले चाहिँ त्यो सेक्रेटरिएटमा नै समस्या देखियो अहिले।
अनि पार्टीको भित्रदेखि हो, किन यो एक ठाउँमा मात्रै सीमित भइदिएको भए त हुन्थ्यो त। यो त देशव्यापी रूपमा फैलिएको छ, व्यापक बनाइदो छ। पार्टीको कमिटीभित्र कन्फाइन गरेर जाउँ भनेको कुरा भइरहेको छैन। समस्या यदि कमिटीभित्र नै सीमित गर्न सकेको भए राम्रो हुन्थ्यो, र अहिले पनि सीमित गर्नुपर्छ। यदि छरपष्ट भएको छ भने पनि, छारष्ट भएको छ भने पनि त्यसलाई फेरि समेटेर कमिटीभित्र ल्याउनु पर्दछ। र कमिटीमा बरु हामीले जम्मै कुराहरू प्रष्ट राख्नुपर्छ। यसलाई मैले भनेको छु, भोमिट अल the things, मनमा लागेका कुरा जम्मै ओकेल्नुहोस् न। त्यहीँ गुनासो होला, विरोध होला, आक्रोश होला, विचार होला, धारणा होला, कस्तो पार्टी बनाउने भन्ने विचार होला, देश कस्तो बनाउने भन्ने विचार होला, देशमा भ्रष्टाचार भइरहेको भन्ने होला, भ्रष्टाचार नियन्त्रण भएको छ भन्ने भएको होला, सरकार लोकप्रिय छ भन्ने भएको होला, सरकार लोकप्रिय हुन सकेन भने चिन्ताका कुरा होलान्। चिन्ता, आफ्ना भनाइ, गुनासा सबै राख्ने थलो त पार्टीको कमिटी हो, काम पार्टीको बैठक हो। त्यसो निम्ति हामीले सिस्टम के बसालेका छौँ भने यति दिनभित्र यो तहको कमिटीको बैठक बस्नै पर्छ। अझै सानो कमिटीको हकमा भनेका छौँ, त्यो अझै छिटो छिटो बैठकहरू बस्नुपर्छ। त छिटो छिटोको त कुरै छैन, बैठक भनेपछि एलर्जी। फेरि एउटा मैले कुरो भन्ने गर्छु कि बैठकबाट तर्सिने नेता, बन्दुकबाट तर्सिने सिपाही, वर्षाबाट तर्सिने किसान, बाढीबाट तर्सिने माझी, नदीबाट तर्सिने माझीको केही काम छैन।
भनेपछि यो जस्तै नेपालमा चाहिँ यो स्पेसल्ली कम्युनिस्ट पार्टीहरू चाहिँ यो टुट्ने र फुट्ने जुट्ने काम चाहिँ निकै भइरहेको देख्छ। कुनै समय चाहिँ नेपालमा माओको श्रीमतीलाई हेर्ने दृष्टिकोण फरक हुँदा पनि पार्टीहरू छुट्टिएका, वामपन्थी पार्टीहरू छुट्टिएका उदाहरण पनि छन् हामी कहाँ। भनेपछि यो अहिले चाहिँ जुन यो दुईवटा पार्टी जोडिएर ठुलो एउटा पार्टी बन्यो, त्यो चाहिँ सुरुदेखि मान्छेले के यो पार्टी चाहिँ एक ठाउँमा बस्नै सक्दैन, कालान्तरमा चाहिँ यो गएर छुट्टिन्छ नै, यो बस्ने उन्ने आधारहरू नै छैनन् यसका भन्ने कुराहरू पनि आइरहेको थिए। अहिले चाहिँ के त्यही दिशातिर हामी गइरहेको हो कि यो यसको यो श्रृङ्खला चाहिँ कहिले अन्त्य हुन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, कुनै पनि पार्टीहरू बन्छ, फुट्न सक्छ, पुनर्गठन हुन सक्छ, अगाडि बढ्छ। यो कम्युनिस्ट पार्टीलाई मात्रै लागू हुँदैन। विचार मिल्दाखेरि र व्यवहार मिल्दाखेरि एकै ठाउँ बस्छ। विचार एउटै हुँदाखेरि व्यवहार मिलेन भने पनि अलग हुन्छ। एउटा परिवार किन अलग हुन्छ? व्यवहार नमिलेर न हो, केही न्यूनतम नर्म्सको पालना नगरेर न हो। त्यो नर्म्सको पालना गर्यो भने एकै ठाउँमा मिल्छ। अहिले हाम्रो कम्युनिस्ट पार्टीभित्र ठुलो सैद्धान्तिक मतभेद आएको छैन। अहिले यहाँ कसै कसैले ल्याउन खोजे जस्तो यहाँ मार्क्सवाद लेनिनवादको बारेमा होला विचारक्रममा कसैले भन्लान्, अब मार्क्सवादको पादेयता सकियो पनि भन्न सक्लान्, अब कम्युनिस्ट पार्टीको नामको अर्थ छैन पनि भन्ने होलान्, कम्युनिस्ट पार्टीलाई विघटन गरिदिउँ भन्ने पनि होला, कम्युनिस्ट पार्टीको नाम फेरौँ भन्ने पनि होला। ती भन्ने कुराहरू अहिले आइसकेका छैनन् हाम्रो पार्टीमा।
भनेपछि अहिलेको विवाद के हो त अहिले?
अहिलेको विवादको मूल कुरो भनेको कस्तो हामी पार्टी बनाउने, पार्टी क्रान्तिकारी बनाउने कि एउटा निश्चित प्रिन्सिपलमा उभिएको पार्टी बनाउने कि जे पायो त्यो चाहिँ गर्ने अनि क्रान्तिकारी चरित्र गुमाएका मान्छेहरूको जमघट थलो बनाउने, यो विषय।
तपाईँले त्यो भन्दै गर्दाखेरि अहिले चाहिँ मान्छेले, आम मान्छेले बुझेको कुरा चाहिँ के हो भने यो चाहिँ प्रचण्डजीलाई अहिले प्रधानमन्त्री दिने भने यो समस्या समाधान हुन्छ पनि भन्छन्, त्यसमा केही सत्य छ?
प्रचण्डजीलाई प्रधानमन्त्री दिइसकेपछि अनि समस्या समाधान हुन्छ भन्ने कसै कसैलाई परेको हुन सक्दछ। अनि कसै कसैलाई के परेको हुन सक्दछ भने प्रचण्डजी र केपी ओलीजीको बिचको यो मतभेदको कुरा हो भन्ने पनि परेको हुन सक्दछ। त्यो होइन। मतभेद भनेको पार्टीभित्र भिन्न भिन्न मत भनेको पार्टी गठनको समयदेखि नै सुरु भएको हो। गठन भएको सुरुदेखि नै गठन मतभेद सुरु भएको हो। त्यो मतभेदलाई प्रकट रूपमा ल्याउने व्यक्ति मै हुँ। सहमति त हुँदैन थियो कतिपय कुराहरूमा। त्यस बेलामा प्रचण्डजीलाई सिङ्गो पूर्व एमालेको बारेमा जानकारी थिएन र केपी ओलीजीको बारेमा पनि उहाँलाई अझै पनि धेरै आशा र अपेक्षा पनि थियो। मनमा नै उहाँ लागेको थियो यो त अलिक ठिक भइरहेको छैन, यो निर्णयमा पेल्न खोजेको, बेठिक गरेको उहाँलाई मनमनमा परिरहेको हुन्थ्यो। तर पूर्व एमाले भित्रको सबै कुरा थाहा नभएको हुनाले अनि कतिपय कुराहरूमा अलिकता कमजोरी पनि के छ भन्दाखेरि सङ्गठन सम्बन्धी कुराहरूको बारेमा अझै राम्रो उहाँले अनुभवबाट गुज्रिने कुराहरू भन्ने सङ्गठन निर्माण र सञ्चालनको कुरा उहाँले आन्दोलन त हाँक्नुभयो, नि त, माओवादी जनयुद्ध हाँक्नुभयो त हाँकेकै हो नि। तर पार्टी सङ्गठनसित सम्बन्धित कुराहरूको बारेमा कतिपय एउटा ग्याप रहन गयो। तर म त सुरुदेखि सङ्गठन हाँकेको मान्छे, सङ्गठन कसरी चल्नु पर्दछ भन्ने कुराको एकदम बीजारोपण गर्नेदेखि लिएर यत्रो हुर्काउनेसम्म पनि कुरामा म संलग्न भएको मान्छे। मैले सबै एक एक चिजलाई पार्टी कसरी बिग्रिन्छ भन्ने दुनियाँको इतिहासको पनि गहिरो गरी अध्ययन गरेको मान्छे, अध्ययन गरेको मात्रै न धेरैसँग बसेर मेरो अन्तर्क्रिया भएको मान्छे।
भनेपछि अहिलेको जुन अवस्थामा चाहिँ जस्तै कुराहरू पनि आइरहेछन् कि होइन माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ अथवा पार्टीको अध्यक्ष बनाउनुपर्छ, त्यसले गर्दा पनि यो समस्याहरू चाहिँ मत्थर भएर जान्छन् भनेपछि तपाईँलाई के यो केपी ओलीसँग अथवा प्रचण्डसँग चाहिँ मिटिङ हुँदाखेरि तपाईँलाई यो के प्रधानमन्त्री बनाउने अफरहरू पनि बिचबिचमा आएका थिए, अध्यक्ष बनाउने अफर पनि आएका थिए, अथवा तपाईँ प्रधानमन्त्री बन्न इच्छुक हो त अहिले?
अब हेर्नुहोस्, मैले प्रष्ट के भनेको छु भने यो विवाद पदको विवाद होइन, पदको हानाथाप पनि होइन। पद मैले नपाएको हुनाले अनि सृजना भएको विवाद पनि होइन। यो पार्टी कस्तो बनाउने कुरासँग सामूहिक नेतृत्व अन्तर्गत चलाउने कि क्रान्तिकारी पार्टीको रूपमा, मार्क्सवादी पार्टीको रूपमा चलाउने कि सामूहिकताको आधारमा चलाउने कि विधिसम्मत चलाउने कि कसैको प्राइभेट लिमिटेड कम्पनीको रूपमा चलाउने, कसैको एकल वर्चस्वको रूपमा चलाउने विवाद यहाँ छ। मैले भन्ने गरेको छु यो पार्टी कसैको प्राइभेट लिमिटेड कम्पनी होइन
त्यसरी चल्या छ भन्नुभयो अहिले।
र त्यो कुनै एउटा दुईटा नेताको बिचमा स्वार्थको मेलजोल भएर त्यसलाई मैले सब मेरो शब्द छ चोचो मोचो मिलाएर चल्ने पार्टी पनि होइन। यो पार्टी चलाउने भनेको अहिले पार्टीको सुप्रिम डकुमेन्ट कुन हो त? देश चलाउनका लागि जस्तो संविधान सुप्रिम हुन्छ नि, संविधानको मातहतमा सबै सङ्घ संस्थाहरू देशका नागरिकहरू बस्नु पर्दछ। यो पार्टीभित्र पनि यसलाई चलाउने दुईटा डकुमेन्ट छ। जुन डकुमेन्ट भनेको दुईटा पार्टीको एकीकरणको बेलामा हामीले अगाडि सार्यौँ। एउटा राजनीतिक प्रतिवेदन, त्यो राजनीतिक दस्तावेज हो, त्यसले कुन राजनीति बोक्छौँ भन्ने कुरा अगाडि सारेको छ, विश्वको कसरी व्याख्या गर्छौँ भन्ने कुरा अगाडि सारेको छ, राष्ट्रिय परिस्थितिको कसरी विश्लेषण गर्छौँ भन्ने कुरा सारेको छ, हाम्रो पार्टीको राजनीतिक कार्यदिशा के हुन्छ भन्ने कुरा अगाडि सारेको छ, विगतलाई कसरी हेर्नुपर्छ भन्ने कुरा सारेको छ, जनताको बहुदलीय जनवादप्रतिको दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरा छ, त्यहाँ माओवादी जनयुद्धको बारेमा कस्तो दृष्टिकोण राख्नुपर्छ भन्ने कुरा छ, कतिपय मतभेदहरू छन् भने पनि त्यो पछि छलफल गर्दै जाउँला भन्ने कुरा पनि छ, या आगामी समयमा यसलाई टुङ्गो लगाउँला भन्ने कुरा पनि छ। तर अहिलेको निम्ति स्पष्ट मार्गदर्शन गरेको छ कि यो समाजवाद उन्मुख हामी जनताको जनवादमा लाई अहिलेको राजनीतिक कार्यदिशाको रूपमा लिएका छौँ।
त्यो भनिरहँदाखेरि नेताज्यू, मैले अहिले सोधेको प्रश्नमा चाहिँ जस्तै तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउने अथवा पार्टीको अध्यक्ष बनाउने भन्ने कुराहरू पनि बिचमा धेरै पनि चर्चामा आयो, मिडियामा पनि आयो नि त। त्यसले गर्दाखेरि त्यो कुराहरू छलफल पार्टीभित्र अथवा तपाईँहरूको यो मिटिङ हुँदाखेरि चाहिँ यो छलफल भएको छै छैन?
अनि म पार्टीको देशको प्रधानमन्त्री भएँ भने पनि या प्रचण्डजी पनि हुनुभयो भने पनि उही पुरानो रवैया रह्यो भने के अनि विवाद समाधान हुन्छ? मैले एकलौटी निर्णय गर्न थालेँ रे, पार्टीलाई मैले महत्त्व दिइनँ भने, पार्टी कमिटीको लागि व्यवस्था गरेँ भने, पार्टी निर्णयलाई मैले अवज्ञा गर्न थालेँ भने, अनि पार्टीभित्र पार्टीको विधिहरू पालन गरिनँ भने, मापदण्डमा अन्तर्गत म चलिनँ भने, भनौँ न या देशैभित्र पनि राज्य सञ्चालन गर्दाखेरि पनि त्यहाँ विधिहरू मिच्न थालेँ भने, जनताप्रति अन्याय गरेँ भने, जनताको समस्यामा मैले व्यवस्था गर्न थालेँ भने, भ्रष्टाचारप्रति म आँखा चिम्लिन थालेँ भने, या आफै त्यसमा संलग्न हुन थालेँ भने अनि विवाद के अझै बल्झिँदैन?
भनेपछि अहिलेको यो तपाईँहरूको विवादको मुख्य कारक चाहिँ के प्रधानमन्त्रीजी नै हो त?
विवादको मुख्य कारक उहाँ नै देखिनु भएको छ,
भनेपछि निकास पनि उहाँले दिनु पर्यो भन्ने तपाईँहरूको कुरा।
निकासको उहाँले, किन उहाँ पहिलो अध्यक्ष भन्नुहुन्छ, अहिले पहिलो अध्यक्ष रूपमा हामीले मानेका पनि छौँ। त्यस्तो अवस्थामा उहाँले नै, किन जो मुख्य हुन्छ उसले निकास दिनुपर्छ। म 15 वर्ष पार्टीको प्रमुख भएँ, निकासको निम्ति मैले नै भूमिका खेलेको हुँ।
निकास भनेको के उहाँले प्रधानमन्त्री पद छोड्ने, अध्यक्ष छोड्ने, दुइटै छोड्ने, एउटा छोड्ने, के हो त निकास भनेको?
अब त्यो निकास भनेको के हो भनेपछि त्यो उहाँले सबैको मन र भावना बुझ्नु पर्यो। उहाँले सबैको विश्वास गुमाउनु भएको छ कि सबैको विश्वास कायम राख्न सक्नु भएको छ कि? किन उहाँले त प्रस्ताव राख्नुभयो नि पार्टीको सचिवालयमा कि प्रचण्ड कमरेडले अगाडि सार्नु भएको त्यो जुन प्रस्ताव हो 19 पानाको प्रस्ताव हो, त्यो प्रस्ताव भनेको छलफल गर्न लायक छैन। त्यो प्रस्ताव त्यो प्रथम उसमा नै खारेज योग्य छ, प्रथम दृष्टिमा नै खारेज योग्य छ भन्ने कुरा आइसकेपछि सचिवालयले मानेन। सचिवालयले त्यो छलफल गर्नुपर्ने दस्तावेज हो भनेर नै ठान्यो। 19 पेजको जवाब 38 पेजमा आयो। तर 19 पेज कसरी आयो? 19 पेज वा जुन आयो 7 पृष्ठ, त्यो सबभन्दा पहिलो भनेको 10 पृष्ठमा आएको हुनाले हो। 10 पृष्ठको दस्तावेज जब तयार गर्नुभयो कमरेड केपी शर्मा ओलीजीले, पार्टीका अध्यक्षले, प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले पहिलो फायर सुरु गर्नुभयो र त्यो सुरु मात्रै गर्नुभएको होइन, उहाँले PDF file नै पुरा बजारमा पठाइदिनु भयो, मार्केटमा।
सञ्चार माध्यममा, जबकि पार्टीभित्रको आन्तरिक कुरा थियो र हामीले बैठक बोलाउनको लागि लेखेका 2 पेज पाने पत्र पनि हामीले बुझाउँदाखेरि त्यसप्रतिको उहाँको व्यवहार ठिक भएन। 5 जना पार्टीका वरिष्ठ नेतासँगको उहाँको व्यवहार पनि ठिक भएन। बैठक बोलाउनका निम्ति हामीले उहाँसँग निवेदन गर्नुपर्ने स्थिति बन्यो। पार्टीभित्रको विडम्बना कस्तो भयो भने बैठक बोलाउन 5-5 जनाको क्यु लागेर उहाँसँग बिन्ती पत्र हाल्नु जानुपर्ने स्थिति बन्यो।
तर मान्छेले के पनि भन्छन् भने नेताज्यू, तपाईँहरू चाहिँ बहुमतमा हुँदाहुँदै पनि निर्णय पनि लिन सक्नुहुन्न अनि चाहिँ पेलेर पनि जान सक्नुहुन्न, त्यही भएर नै प्रधानमन्त्रीजीले तपाईँहरूले भनेको कुरा मान्नुहुन्न, तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेको निर्णयहरू मान्नुहुन्न पनि भन्छन् नि त।
तर त्यसको त्यसो भए त्यो पनि हुन सक्ला, हामी कायर भएर पनि होला, खुट्टा हाम्रो कमजोर भएर पनि होला, हामी डरले थरथर थरथर काम्ने पनि होला, या पार्टीप्रति यसलाई पोजिटिभ लिँदाखेरि पार्टीप्रतिको चिन्ताले पनि होला, पार्टी नफुटोस् भन्ने चाहना र भावनाले पनि होला पोजिटिभ लिँदाखेरि। नेगेटिभले हेर्दाखेरि कायर भएर पनि होला। जस्तो हाम्रो डाक्टर सुन्दरमणि दीक्षितजीले भन्नुभएको थियो, यी कायरहरू केपी ओलीको सँग टिक्न पनि सक्दैनन्, केपी ओलीले त एकैचोटि दङ्ग्याएपछि डरले थरथर थरथर काम्छन् भनेर चाहिँ उहाँले भने जस्तो अब त्यस्तो पनि पर्न सक्ला। तर पोजिटिभली हेर्दाखेरि होइन, यिनीहरू बहुत चिन्तित छन्, जिम्मेवार हुन्, यिनीहरूलाई चिन्ता छ कि यो आन्दोलनलाई जोगाउँ कसरी, पार्टीलाई जोगाउँ कसरी, किनभने केपी ओलीजीले भन्ने गर्नुहुन्छ तपाईँले केही गर्नुभयो भने म पार्टी फोडिदिन्छु, म संसद भङ्ग गरिदिन्छु, म इमर्जेन्सी लगाइदिन्छु, म सबलाई तह लगाइदिन्छु भन्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि के ठेगान, संसद भङ्ग होला कि, पार्लियामेन्ट डेमोक्रेसी सङ्कटमा पर्ला कि, पार्टी फुटेपछि आन्दोलनलाई असर पार्ला कि भन्ने चिन्ताले ज्यादा ग्रस्त भएको हो कि, अनि त्यो देखेर पनि हुनसक्छ यी कायरहरूको हिम्मत छैन, यिनीहरूलाई यस्तै दङ्ग्याएर नै काम चलाउन सकिन्छ भनेर पनि ठानेको हो कि। तर म नडराउने मान्छे परेँ। फेरि म कस्तो परेँ भन्दाखेरि जति चुनौती दियो नि त्यति म डराउँदो पुग्दछु।
भनेपछि तपाईँहरूको मिटिङ हुन्छ नि जुन सानो सानो ग्रुपमा कि प्रधानमन्त्रीजी तपाईँहरू प्रचण्डजीहरू बस्दाखेरि उहाँले चाहिँ के यही कुरा नि गर्नुहुन्छ त, भोलि म चाहिँ संसद भङ्ग गर्न सक्छु अथवा इमर्जेन्सी लाउन पनि सक्छु भन्ने कुराहरू गर्नुहुन्छ उहाँले
गर्नु कतिचोटि त्यस्ता शब्दहरू उहाँले प्रयोगै गर्नुभएको छ।
तपाईँहरूसँगकै मिटिङमा?
योभन्दा ठुलो, म त योभन्दा कडा कदम चालिदिन्छु भन्नुभएको छ, मैसँग भन्नुभएको छ, पटक पटक भन्नुभएको छ। र मैले उहाँलाई भनेको छु तपाईँको यो धम्की दिन बन्द गर्नुहोस्, यो धम्कीको भाषा प्रयोग नगर्नुहोस् भन्ने मान्छे मै हो। किनभने मेरो नेचर के छ भने धम्की दिइसकेपछि म वज्र कठोर हुँदो रहेछु, विनम्र भएर कोही आयो भने मेरो मन पग्लिहाल्दो रहेछ। मेरो एउटा कमजोरीको पाटो त्यो छ।
यो तपाईँहरूको पार्टीभित्रको समस्यामा नि हाम्रो यो पछिल्लो समय चाहिँ यो छिमेकी राष्ट्रहरूको पनि चासो बढ्या हो,
हेर्नुहोस्, दुनियाँको चासो त बढिरहेको हुन्छ, दुनियाँले के भन्छन् भन्ने कुराको फैसला हामीले त्यो आधारमा चल्ने होइन।
त्यसले प्रभाव त पार्या होला नि त।
पार्दैन, पार्दैन, मलाई त पार्दैन। म त कस्तो मान्छे हो भन्दाखेरि आफूले टुङ्गो लगायो भने अब दुनियाँलाई बरु कन्भिन्स गरिहाल्ला, दुनियाँको पछि गइँदैन। म त पुरा
तपाईँहरूले त राजदूतहरूलाई यस्तै यस्तै यो एकदम विवाद चर्केको बेलामा एक्लै एक्लै भेट्ने, के के छलफल भयो भन्ने कुराहरू बाहिर नआउने भएर चाहिँ जनतामा त्यो शङ्का पनि त बढ्या हो नि त।
जनतालाई के लाभमा परेको छ के भन्दाखेरि यी नेताहरू सबै विदेशीहरूकै इसारामा चल्छन् कि, विदेशीहरूलाई खुसी पार्न लागेका छन् कि भनेर पर्छ। त्यस्तो होइन। नेपाल हाम्रो पार्टीभित्रको आन्तरिक समस्यालाई हामीले डिल गर्ने हो। बाहिरका पोजिटिभली लिनेहरू चाहिँ सद्भाव राख्ने हुन्, कम्युनिस्ट पार्टीप्रति नकारात्मक नेगेटिभ हुनेहरू कम्युनिस्ट पार्टी सिद्धियोस् भनेर ठान्ने हुन्। त्यो स्वाभाविक कुरा हो नि। देशभित्रकै जनमतमध्ये जो कम्युनिस्ट पार्टीप्रति पोजिटिभ धारणा राख्छन् उनीहरू कम्युनिस्ट पार्टीप्रतिको विवादबाट चिन्तित हुन्छन्।
भनेपछि पछिल्लो समय जुन भारत र चीनबाट चाहिँ जुन किसिमका भ्रमणहरू भए त्यसलाई चाहिँ तपाईँले के पोजिटिभ रूपमै हेर्नु भएको छ?
तर कम्युनिस्ट पार्टीप्रति जो त्यो त हाम्रो राजकीय मामिलाको कुरा पर्यो, कूटनीतिक मामिलाको कुरा पर्यो, त्यहाँभित्र हाम्रो पार्टीसितको आन्तरिक कुराहरू कुनै जोडिएको छ जस्तो मलाई लाग्दैन।
अर्को कुरा नि नेताज्यू, जस्तै यो यत्रो लामो समय भइसक्यो, कोभिडले अर्थतन्त्र थिलथिलो भएको छ, जनताले दुःख पाएछन्, मृत्युदर बढिरहेछ। आजसम्मको चाहिँ मृत्युदरै हेर्दाखेरि चाहिँ 1651 जना मान्छे मरिसके होइन कोभिडले गर्दाखेरि। अब भ्याक्सिन त आएको छ अरू देशहरूमा, तर हामी कहाँ कहिले आउने त्यो पनि ठेगान छैन। तर यो तपाईँहरूको यो अन्त्यहीन श्रृङ्खला चाहिँ कहिले अन्त्य होला त? यो जनतालाई चाहिँ ओहो,
हो, यस्तै विषयमा छलफल होस् भन्ने हामीले माग गरेको हौँ। किन मान्छेले त धारै हात लगाउँछन् नि, सरकारमाथि मात्रै होइन, हामी नेताहरूमाथि पनि।
तपाईँहरूले त दुई तिहाई जित्नुभयो नि त, अब त फेरि चुनाव के भनेर जानु, के भनेर जनता कहाँ जानुहुन्छ 2.5 वर्षपछि?
अनि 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 होइन, त्यही हाम्रो भनाइ, हाम्रो प्रधानमन्त्रीसँग भनाइ के हो भने पार्टीमा छलफल गरौँ न कोभिडकै समस्याको बारेमा।
अब
हामी कोभिडको बारेमा सरकारले लिएका कदमहरू कति प्रभावकारी हुन सके सकेनन्, यसबारेमा फिल्डको अवस्था के छ, जनताको प्रतिक्रिया के छ, भनाइ के छ, त्यसबारेमा छलफल गरौँ। त्यति मात्रै होइन, विकास निर्माणकै बारेमा पनि छलफल गरौँ, या नीति र कार्यक्रमको बारेमा पनि छलफल गरौँ। कुनै पनि अरू विषयवस्तुहरू, चाहे त्यो जोइन्ट एक्सर्साइज, मिलिट्री एक्सर्साइजको कुरा होस्, चाहे एमसिसीको कुरा होस्, चाहे कुनै पनि विषय होस्, ती विषयको बारेमा पार्टीमा छलफल गरौँ न। कुनै पनि नीतिको बारेमा, भूउपयोग नीतिको बारेमा छलफल गरौँ। अब नीति लियो, बजेट त यो नीति कार्यक्रम त यो कानुन आयो, कानुन के आयो, 10 वर्षसम्म कुनै ठाउँको जग्गा कब्जा गर्यो भने उसैको नाममा गरिदिने। अब यो महिला चित्त बुझेको छैन भनेपछि त यसबारेमा त पार्टीमा भन्न पाउनुपर्छै पर्दैन। काम पार्टीमा छलफल हुनु पर्यो, संसदीय दलमा छलफल हुनु पर्यो, व्यापक अन्तर्क्रिया हुनु पर्यो, जति बहस हुन्छ त्यसमा रमाउनु पर्यो, खुसी ठान्नु पर्यो। हामी त त्यो संस्कारबाट आयौँ कि म त त्यो संस्कारबाट आएँ।
जनताले हेर्दाखेरि नेताज्यू 2/3 बहुमत दिएका छन्, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशहरूमा तपाईँहरूकै सरकार छ, काठमाडौँमा तपाईँहरूकै सरकार छ। भनेपछि योभन्दा बढी जनताले गर्ने ठाउँ त छैन। तैपनि 2.5 वर्ष हुँदा पनि जनताले प्रत्यक्ष रूपमा आफूलाई प्रभाव पर्ने कुराहरूमा त त्यस्तो विधि फरक पाएका छैनन्। जनताले त सरकारले एकदम वाह वाह काम गर्यो भन्ने त भनेको त हामीले त सुनेको छैन। प्रधानमन्त्रीज्यूले अस्ति जुन ट्रान्सपेरेन्सी इन्टरनेसनलको जुन रिपोर्ट आयो, उहाँले भनिदिनु भयो कि यो खारेज गर्ने, यो चाहिँ यो रिपोर्टै हामी मान्दैनौँ पनि भन्नुभयो। पोहोर पोहोर साल अलिअलि 2-4 ऱ्याङ्क राम्रो हुँदा उहाँले यो गजब हामीले गरेका छौँ ट्रान्सपेरेन्सीले भनेको छ भन्नुहुन्थ्यो। अहिले घटेपछि होइन यो काम छैन भनेर चाहिँ यो पूर्वाग्रही भयो भन्नुहुन्छ। भनेपछि यो तपाईँले त बेला बेला भन्नु पनि भएको छ, यो भ्रष्टाचार सरकारकै मान्छेहरूले गरेका छन् पनि बेला बेला भन्नुभएको छ। भनेपछि यो कहाँनिर चाहिँ यो सरकार चलाउने तारतम्य नमिल्या हो यो?
समस्या कहाँ छ भने जब हामी आफूलाई सर्वज्ञानी ठान्छौँ, समस्या त्यहीँबाट खडा हुन्छ। यो अहङ्कारले, तपाईँलाई थाहा छ, लङ्काको दहन भएको हो। यो अहङ्कार भनेको बडा खराब चिज हो। यो कुनै एउटा पदमा पुगिसकेपछि आफूभन्दा सुप्रिमो कसैलाई नठान्ने प्रवृत्तिले बिगारेको छ। त्यसैले मैले भन्ने गरेको छु, यो ठुलो कुर्सी बडो खतराको चिन्ह हुँदो रहेछ। यो फोटा संस्कार भनेको बडा खतरा हुन्छ। फोटा संस्कारले मान्छेमा एउटा अहम पैदा गर्दो रहेछ। I am the state, I am the party भनेर धारणा पुर्याउँछ। र कोही पनि व्यक्ति इन्डिस्पेन्सिबल हुँदैन। कसैले भ्रम नराखे हुन्छ। इतिहासमा कुनै पनि व्यक्ति त्यो निर्विकल्प हुँदैन, अपरिहार्य हुँदैन। इतिहासले उपयुक्त पात्रहरूको खोजी गर्छ इतिहासको अध्ययन गर्ने हो भने। तर सँगसँगै एउटा पनि सत्य छ, राम्रो मान्छे हुँदाखेरि उसले राम्रो काम गरेर देखाउँछ, खराब मान्छे हुँदाखेरि देशलाई बर्बाद पनि पारिदिन्छ।
अनि यो भ्रष्टाचार कसले गरिरहेछ त अहिले? यो के पार्टीले गर्ने, नेकपा पार्टीले गरिरहेछ कि यो सरकारमा बस्ने
नेकपा पार्टीले भ्रष्टाचार गरेको छैन र नेकपाको नाउँमा अहिलेसम्म कुनै पनि त्यस विषयमा छलफल पनि भएको छैन। बरु पहिले म भन्ने गर्दथेँ, एउटा विधिमा जानु पर्यो।
कसले गरिरहेछ त अहिले भ्रष्टाचार गर्ने को हो त यो?
अब त्यो त मैले यहाँ तपाईँको स्टेजमा उभिएर यस्तो भनिहाल्न मिल्दैन। छानबिन गरौँ, सत्य तथ्य पत्ता लगाउँ, त्यसलाई कसरी दोषीलाई कारवाही गर्ने हो, कारवाही गर्ने कुरामा जाउँ। कोही पनि संलग्न नभएको व्यक्ति डराउँदैन, भएको व्यक्ति डराउँछ।
अब अहिले कस्तो अवस्था देखिएको छ भने हामीले हेर्दाखेरि जुन अब राजा फेरि चाहियो भनेर चाहिँ सडकमा चाहिँ फेरि चाहिँ र्यालीहरू सुरु भएको छन्, विभिन्न सहरमा भएको छन्, काठमाडौँमा पनि देखिरहनु भएको छ होइन। उता विप्लवले चाहिँ हिजो मात्रै मोरङमा चाहिँ एउटा शिक्षकको हत्या पनि गरेको छ। भनेपछि यो बिस्तारै फेरि चाहिँ के हामी फेरि अर्को राजनीतिक द्वन्द्वतिर, फेरि चाहिँ अर्को झमेलातिर हामी लागेका हो कि के हो त्यो?
अब राजा नेपालमा फर्केर आउने कुनै सम्भावना छैन।
देख्नु भएको छैन त्यो चाहिँ।
यो भ्रम नराखे हुन्छ। अफगानिस्तानको राजाले पनि फेरि आउँछु कि भन्ने चाहना राखेका थिए। आजै मैले एउटा पत्रिका पढ्दै थिएँ, फ्रान्सकोमा पनि राजाले फेरि मौका पाइन्छ कि भनेर बेला बखतमा रियाल चुहाउने गरेको पनि सुनिन्छ त्यस्तो। त यो रियाल चुहाउने काम नगरौँ। यसले के हुन्छ भने अहिलेको जति धारणा छ नि, जस्तो मैले नै बोलेको छु, अब पूर्व राजा ज्ञानेन्द्रलाई मेची महाकाली जानबाट नरोक्नुहोस् भनेर मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बोलेका छु। अनि मन्दिरमा जान दिनुहोस् न बाबा, किन तपाईँ रोक्नुहुन्छ भनेर भन्ने मान्छे मै हो। तर फेरि यहाँ आएर चाहिँ हामी माथि चाहिँ बुर्कुसी मारौँला भनेर चाहिँ सोच्ने हो भने, हामीलाई दास बनाउला भनेर ठान्ने हो भने, हामी दास बन्नका लागि जन्मेका होइनौँ।
तर राजाको त अस्ति एउटा स्टेटमेन्ट पनि आयो के अरे होइन, म यसमा चाहिँ संलग्न छैन, मेरो यसमा लिन दिनु छैन भनेर।
त्यो राम्रो हो। र यस्तो मेरो नाममा कुनै पनि कामहरू नगर्नुहोस् भनेर भन्ने हो भने आफ्नो इज्जत बढ्छ र म त सबैको सम्मान गर्ने मान्छे हो।
तर नेताजी, लोकतन्त्रमा नि कुनै एउटा मलाई चाहिँ हामी यस्तो चाहिन्छ भनेर चाहिँ त्यो गर्नको लागि तपाईँहरू हामी सबै लडेको होइन। त्यसको लागि त्यो गर्न पाउने अहिले जुन हामी सडकमा देखिरहेछौँ, जुन धेरै जसो त युवाहरू नै देख्छौँ हामीले, त्यो युवाहरूलाई चाहिँ अहिलेको यो हामीले बुझेको चाहिँ यो राजा नै ल्याउने भन्दा पनि अहिलेको जुन सरकार छ, यो सिस्टम छ, यो सिस्टमबाट वाक्क दिक्क ब्याक्क भएर नै त्यो भयो कि भन्ने
सिस्टम नभनौँ, हाम्रो कामको तरिका जुन छ, कामको जुन परिणाम छ त्यसबाट हो।
काम गर्ने सिस्टम भन्नु खोजेँ मैले। हजुर,
र यो कुरालाई हाम्रो प्रधानमन्त्रीजी बुझ्नुहुन्न। उहाँ के ठान्नुहुन्छ भने सबै राम्रो छ। यो कस्तो भन्दाखेरि एक समयमा हामी सुन्थ्यौँ नि, राजाले सबैले दिनभर मजाले खान्छन्, दुध भात पनि खान पाएका छैनन् र भने जस्तो, त्यस्तो हुन भएन। जे हो छ अब यथार्थलाई जस्ताका त्यस्तै देख्नु। मैले एउटा कुरा भन्ने गरेको छु, यो दुईटा कान नि सुन्नका लागि प्रकृतिले दिएको छ, यो दुईटा आँखा भनेको पनि हेर्नका लागि प्रकृतिले दिएको छ, अनि यो दुईटा नाक पनि सुँघ्नका लागि के छ परिस्थिति बुझ्नका लागि दिएको छ, अनि सबभन्दा माथि दिमाग दिएको छ सोच्नका लागि, र सबभन्दा मुनि छ यो मुख ढिलो बोल्नका लागि। तर हाम्रो बानी के छ भने छिटो छिटो बोल्ने अनि त्यसपछि टाउकोमा कुटाइ खाने, सबै जनताको चाहिँ आक्रोशको शिकार बन्ने। त्यसो हुनाले हाम्रो बिग्रिएको के हो भने मानिसहरूको सल्लाहहरू नलिने, सुझावहरू नसुन्ने, अनि त्यसपछि सबै कुराहरू चाहिँ फिल्डको सर्वे नगर्ने।
उहाँको नजिकको मान्छेले यो फिडब्याक दिनुहुन्न उहाँलाई?
अब के गर्नुहुन्छ त्यो त मैले थाहा नपाएको कुरा के भनौँ, तर उहाँ धेरै ठुलो, तपाईँको उहाँको किताब हेर्नुभयो भने पाना पछि उहाँलाई फोटो चाहिन्छ। तपाईँले पार्टीको बैठकमा देख्नुभएको थियो भने ठुल्ठुला फोटाहरूको उहाँलाई मन पराउँछ, उहाँहरूको बसेको देख्नुभयो भने उहाँलाई ठुल्ठुलो कुर्सी चाहिन्छ। यो प्रतीक हो यो। तर हाम्रै पार्टीभित्र केही दास खालका मान्छे छन्, त्यो त हुनु स्वाभाविक हो नि भनेर ठान्छन्। यो दासको मनस्थिति हो, यो भनेको फ्युडल मेन्टालिटी हो। म त मान्दिनँ। मैले भनेको छु संसारको सबैभन्दा शक्तिशाली नेतामध्ये सी जिनपिङ चिनिया राष्ट्रपति र चिनको पार्टीको महासचिव हो। उहाँको कमिटीको बैठकको हेर्नुहोस् त तरिका कस्तो, त्यो नसिक्ने। हामीले भोगिसकेका छौँ। उहिले पनि हाम्रो पार्टीभित्र प्राधिकार ल्याउन खोजिएको थियो। 35 सालको कुरा भनेको छु, आज 35 र 7 42 वर्ष पहिलेको कुरा हो यो। त्यो बेला पनि मैले चाहिँ त्यसलाई विरोध गरेको हुँ, मैले ल्याउन दिएको होइन। यहाँ व्यक्तिवाद, कम्युनिस्ट पार्टीभित्रको सबभन्दा ठुलो खतरा व्यक्तिवाद हो।
तपाईँहरूले चाहिँ यो कुराहरू भन्दाखेरि उहाँ सुन्नुहुन्न?
अर्को समस्या गुटवाद हो। यो व्यक्तिवाद, गुटवाद, सङ्कीर्णतावाद, मैमत्तको प्रवृत्ति, मनपरितन्त्र, यो नै प्रवृत्तिसँग त हामी जुधौँ न। को कोमा छ खोजौँ, ममा छ देखाउनुहोस्,
यो बेला बेलामा प्रचण्डजी ओलीजी दुइटैले भन्नुहुन्छ नि, प्रधानमन्त्रीले पनि भन्नुहुन्छ नि, यो चाहिँ ल अब चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गरौँ, म त तयार छु भनेर दुईजनाले चाहिँ भन्नुहुन्छ।
ठिक छ नि, म सुन्न तयार छु नि त।
यो चाहिँ के पब्लिक कन्जम्सनको लागि, खपतको लागि मात्रै भनेको हो कि यो साँच्चीकै चाहिँ हो कि के हो त?
ठिक छ नि, ठिक छ। हाम्रो
किनभने तपाईँहरूको जुन सचिवालय हुनुहुन्छ 9 जना, त्यसमा सबैजना 60 वर्ष पनि कटिसक्नु भएको छ, यत्रो योगदान पनि दिनुभएको छ।
प्रधानमन्त्रीजीले
अब तपाईँहरूलाई लाग्दैन कि अब हामी छोडेर अब हाम्रै पार्टीका चाहिँ दोस्रो पुस्तालाई हामी हस्तान्तरण गर्छौँ भन्ने पनि तपाईँहरूलाई त्यो बारेमा गहन छलफल भएको छ कि छैन? त्यसको बारेमा सोच्नु भएको छ कि छैन? किनभने उहाँले भन्नु त भयो, त्यो कतिको सिरियसली भन्नुभयो कि यत्तिकै अब अहिलेको यो विवादमा यसो भनिहाल्नु भनेर भन्नुभयो कि के हो त यो?
यसो गरौँ त, छोडेर सुरु गरौँ त, आफ्नै पालामा सुरु गरौँ, आजको मितिबाट सुरु गरौँ। किन पहिले भएकोले पनि छोड्नु पऱ्यो, नभएकोले के छोड्छ र? भएकोले छोडिदिउँ, टेस्ट भइहाल्छ नि। पहिले छोडौँ, को आउँछ भन्ने कुरामा छोडिदिउँ,
तपाईँ पनि तयार हो त्यसको लागि?
किन तयार हुने? अनि मलाई रिजेक्टै गरिसकेपछि अर्कोलाई स्वीकार आउनुहोस् नि त, तोकिदिउँ। यो उमेरको आधारमा हेरौँ या फुर्तीको आधारमा हेरौँ या बुद्धिको आधारमा हेरौँ या उसको योगदानको आधारमा हेरौँ, उसमा रहेको प्रतिभाको आधारमा केही मापदण्ड त बनाउनु पर्ला नि, बन्नु पर्दैन कि उमेरको आधारमा सबभन्दा यङ, यो सबभन्दा फिटफाट मान्छे कोही छ भने 22 वर्षको तन्नेरीलाई दिउँ कि त त्यसमा जानु पर्यो। यो तन्नेरीले हुँदैन, तन्नेरी बुद्धि भएकोमा जाउँ भन्नु पर्यो। कि त त्याग तपस्या बलिदानको इतिहास र कीर्तिमान कायम गरेकोलाई खोजौँ जानु पर्यो।
या सबैले पत्याएको मान्छेलाई दिउँ, केही न केहीमा त अट्नु पर्यो।
तहनिर त प्रधानमन्त्रीले जुङ्गा नै कालो हुन थाल्यो भन्नुभएको छ फेरि होइन।
हो, मसँग कुरामा सुनाउँदै हुनुहुन्थ्यो, जुङ्गा मेरो कालो हुन थाल्यो, कपाल पनि कालो हुन थाल्यो, मलाई त 22 वर्षको युवा जस्तो फुर्ती आइसक्यो पनि सुनाउनु भएको थियो। त्यो खुसी नै लाग्यो त्यस्तो छ भने त। त्यसपछि उहाँले चाहिँ त्यस्तो अवस्थामा त मै युवा छु भनिदिनु भयो भने के हुन्छ भने युवाहरू जिल्ल पर्दैनन्, नयाँ पुस्ता भनिएकाहरूको चाहिँ बिजोग हुँदैन फेरि।
यो नेताजी, यो जस्तै 2.5 वर्ष भयो सरकार आएको होइन, जस्तै यो सरकारले यति ठुलो तपाईँहरूको घोषणापत्र हेर्ने भन्दा ठुल्ठुला कुराहरू छन् त घोषणापत्रमा होइन, यो सरकारले चाहिँ आफैले सुरु गरेको कुनै एउटा ल्यान्डमार्क प्रोजेक्ट, कुनै गेम चेन्जर प्रोजेक्ट, कुनै यस्ता प्रोजेक्ट छन् जो चाहिँ भनौँ न ल आज कम्प्लिट नभए पनि 5 वर्षको अन्तरालमा कम्प्लिट हुने, त्यसले चाहिँ एउटा देशको अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण योगदान दिने कुनै त्यस्तो प्रोजेक्ट देख्नु भएको छ यहाँले?
होइन, पर्टिकुलर प्रोजेक्ट हुँदो रहेछ। तपाईँ चिनको विकासको सन्दर्भमा हेर्नुभयो भने तङ सियापिङले कसरी रिफर्मको कप पोलिसी अगाडि सार्दै गए तपाईँ हेर्नुभयो भने पाउनुहुन्छ। तपाईँ जापानको पनि अध्ययन गर्नुभयो भने कसरी जापानमा चाहिँ उन्नतिको शिखरमा चढ्दै गयो पनि पाउनुहुन्छ। तपाईँ दक्षिण कोरियाको, चाहे सिङ्गापुरको, चाहे मलेसियाको या विभिन्न संसारका देशहरूको बारेमा अलिक गहिरो अध्ययन गर्नुभयो भने तपाईँले कसरी क्रमशः क्रमशः उनीहरूले प्रगति गर्दै गए भन्ने तपाईँ पाउनुहुन्छ। तर त्यसको निम्ति पहिलो कुरा त के हो भन्दाखेरि नारा हामीले राम्रै दिएका छौँ, सुखी नेपाली समृद्ध नेपालको नारा राम्रो छ। पहिलो के चाहिन्छ भने तपाईँको भावना कस्तो छ, तपाईँको चाहना के हो, लिडरसिपको पोजिसनमा बसेका मान्छे, लिडिङ टिममा बसेको मान्छेको भावना र चाहना के हो, उसको भिजन के छ त, उसको परिकल्पना के छ त। अनि त्यो परिकल्पनाले मात्रै पुग्दैन, उसको डिटर्मिनेसनले मात्रै पुग्दैन, उसको कङ्क्रिट प्लान अफ एक्सन के छ। त्यसै कङ्क्रिट प्लान अफ एक्सनले मात्र पनि हुँदो रहेछ, त्यो कङ्क्रिट प्लान अफ एक्सनको इम्प्लिमेन्टेसन हुन्छ कि हुँदैन। जस्तो बाटो बनाउने प्लान त बनाउनु भयो तपाईँले, तर अब बन्ला तब बन्ला, पुल बनाउने हेर्नुहोस् त 6% प्रगति छ। सर प्लान अफ एक्सन बनाएर मात्रै पनि हुँदो रहेनछ, त्यसको मोनिटरिङ हुनु पर्यो, प्रभावकारी मोनिटरिङ हुनु पर्यो। अनि मोनिटरिङ गर्न पठाएर रिपोर्ट लेखेर पनि हुँदो रहेछ। त्यसको निम्ति तपाईँले फिल्डमा के गर्नु पर्यो भने दण्डको प्रणाली राम्रो गर्दा पुरस्कारको प्रणालीलाई व्यवहारमा लागू गर्न सक्नु पर्यो। र कुनै काममा समस्याहरू छन् भने समस्या किन उत्पन्न भयो भन्ने कुरोको कारण खोज्नु पर्दछ र सबै क्षेत्रको बिचमा राम्रो समन्वय गर्न सक्नु पर्दछ। र कुनै सिङ्गल डोर पोलिसी भन्छ नि, वान विन्डो पोलिसी, त्यो पोलिसीमा चाहे त्यो इन्भेस्टमेन्टको सवालमा होस् या कुनै प्रोजेक्टको इम्प्लिमेन्टेसनको सवालमा होस्, त त्यो प्रोजेक्ट सवालमा 10 ठाउँमा धाउँदा या धाउँदा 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 हैरान परेसान हुने, उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने, यो तरिका हुनु भएन। मुख्यतः हामीले सोचेको समाजवाद हो। समाजवादको मूल मर्म के हो? समाजबाट गरिबी, अभाव, बेरोजगारी, अन्याय, अत्याचार, थिचोमिचो, भेदभाव, महिला हिंसा या गरिबमाथिको अत्याचार, यी सबैको समाप्ति हो। र जनताका घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रत्याभूति हो। यो सबै चिज गर्नका लागि आज पनि एउटा भएको थियो नवप्रवर्धन कार्यक्रमको सिलसिलामा मैले बोलेको थिएँ कि हामीले चाहिँ त्यसको निम्ति के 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 कुरामा जोड दिनुपर्नेछ। समाजको कल्चर चेन्ज गर्नुपर्छ, मान्छेको मानसिकता परिवर्तन गर्नु पर्यो। त त्यसमा हाम्रो शिक्षा प्रणालीसँग जोडिएको हुन्छ, हाम्रो समाजका मान्यताहरू रूपान्तर परिवर्तन गर्नुपर्ने हुन्छ। हाम्रो सामुमा अहिले पनि एउटा महिला बलात्कृत हुन्छन्, हामी कुन ढङ्गले कुन मुखले यो समाजमा बस्ने? अहिले पनि एउटा गरिब खान नपाएर त्यस्तै भोक भोकै छटपटाइरहेको देख्नुपर्ने स्थिति बन्छ। अनि हामी कसरी समाजवादको हाम्रो नाराको के हुन्छ अर्थ?
अहिले हामी
समाजवाद केमा देखिनु पर्यो भने समाजवाद फिल्डमा देखिनु पर्यो, न्याय सामाजिक न्यायमा देखिनु पर्यो, समाजवाद जनताको जनजीवनमा देखिनु पर्यो। त्यसको निम्ति के के कदम चाल्नु पर्ला? यो ओभरनाइट हुँदैन, थाहा छ। तर तपाईँ क्रमशः यस्तो स्थिति पैदा गर्नु पर्यो, सबभन्दा वर्स्टलाई कहिले कम्प्लिट निको पार्नुहोस्, ठिक हटाउनुहोस्। त्यो समाजको कलङ्क भएका चिजहरू के के हुन्, त्यसको निम्ति के के गर्न सकिन्छ? त्यो कानुन मात्रै बनाएर पुग्छ? कानुन मात्रै बनाएर पुग्दैन, संरचना चाहिन्छ।
भनेपछि हामी समृद्धि उन्मुख भइरहेछौँ कि छैनौँ त? यो पछिल्लो समयको चाहिँ कामहरू, सरकारका काम कार्यहरू देख्दाखेरि के हामी त्योतर्फ गइरहेछौँ त?
त्यसो हुनाले होइन, यसमा त हामीले टोटल रिभ्यू गर्नुपर्छ। मैले त ब्युरोक्रेसीमा पनि ओभरहलिङ गर्नुपर्छ भन्ने गरेको छु। टोटल ओभरहलिङ, हाम्रो मानसिकतादेखि लिएर संरचनाका कुराहरूसम्म, हाम्रा कानुन नियमदेखि लिएर सबै कुराहरूमा पनि परिवर्तन गर्नुपर्छ। यो एपोइन्टमेन्ट सिस्टम पनि बेठिक छ भनेपछि काबिल मान्छेहरू, योग्य मान्छेहरूको देखिनु पर्यो, परिणाममा देखिनु पर्यो।
यो समृद्धिकै कुरा गर्दा नेताजी, जस्तै एमसिसी एमसीसी चाहिँ तपाईँहरूकै पार्टीमा बडो पेचिलो विषय पनि बनेको छ पछिल्लो समय होइन। अमेरिकी सरकारको जुन त्यो सहयोग छ 55 अर्बको, यो यसमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ र तपाईँले बुझेअनुसार चाहिँ किन यो संसदले चाहिँ यो एमसीसी चाहिँ पास गर्न सकेका छैन अहिलेसम्म?
अब कुरो के छ भन्दाखेरि नेपाल एउटा यस्तो रणनीतिक महत्त्वको ठाउँमा छ जसले प्रत्येक आफ्नो फरेन पोलिसी या आफ्नो यो भनौँ डोनेसनहरू लिँदाखेरि या लोनहरू लिँदाखेरि बडो विचार पुर्याउनु पर्ने हुन्छ। अनावश्यक शर्तहरूमा बाँध्ने गर्दा रहेछन्, अनावश्यक शर्तहरूमा बाँधिन्छन्, जसले नेपालको आफ्नो सभरेन राइट नै गुमाउने स्थिति बन्छ। र अझ अगाडि बढेर भोलि गएर हामी कसैको यो नेपाल अरूको स्वार्थको साधनको मैदान नबनोस् भन्ने चिन्ताले हामीले सोच्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले यस्तो ढङ्गले चल्नु पर्यो जहाँ जुन हाम्रो मान्यता छ, मित्रता सबैसँग, शत्रुतासँग कोहीसँग पनि छैन भन्ने मान्यताबाट चल्नुपर्छ। र हामीले हाम्रा छिमेकी देशहरूमा लाई सशङ्कित बनाउने ढङ्गको कुनै पनि कामहरू गर्नु हुँदैन। छिमेकी देश, दुईवटा छिमेकी देशको बिचमा नेपाल रहेको छ। यो दुईटै छिमेकीको मनमा शङ्का उपशङ्का पैदा हुने किसिमबाट कुनै पनि काम हामीले गर्नु हुँदैन। अरू प्रश्न हामीले भन्नुपर्छ, हामीलाई तपाईँहरूको विवादमा नपार्नुहोस्।
भनेपछि तपाईँले एमसीसीमा के केही समस्या देख्नुहुन्छ यसमा?
अवश्य धेरै त्यहाँ अध्ययन कार्यदल हाम्रो कमरेड झलनाथ खनालजीको नेतृत्वमा बन्यो, त्यसले धेरै उयो निकालेको छ, कैफियतहरू निकालेको छ। त्यो कैफियतमा छलफल गरौँ, किन हामीले रकम लिने कुरामा हामीलाई आपत्ति छैन। नेपालको हितको निम्ति हामीलाई यो कुनै सहयोग लिने कुरामा कुनै हामीलाई आपत्ति छैन, तर निर्णय हामीले गर्ने हो, प्राथमिकता न हामीले गर्ने हो।
तर अमेरिकी सरकारले पनि भनिसकेको छ कि यसमा चाहिँ त्यसको जुन एग्रिमेन्ट छ, एग्रिमेन्ट रिभाइज हुँदैन भनिकन यो पहिला नै जति छलफल हुनुपर्ने हो भन्।
होइन, गर्छ गर्छ गर्छ, सबै मैले बुझेको छु। मैले पनि इन्टरनेसनल पोलिटिक्स बुझेकै मान्छे हुँ म। त्यो आफ्नो हिम्मत हुनुपर्छ। हाम्रो समस्या के छ भने हाम्रो ब्युरोक्रेसी हिम्मतवाला छैन। राख्न सक्नु पऱ्यो, तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो नि।
यो एमसी
मैले त देखेको छु, म आफै उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदाखेरि हुन्नबाट सुरु भएको सबमा हुन्छमा भोटिदिएँ मैले। आफूमा आफ्नो हुनु पऱ्यो नि, तपाईँको तर्क सही हुनु पऱ्यो, प्रमाणसहित हुनु पऱ्यो, उचित देखिनु पऱ्यो, न्यायोचित देखिनु पऱ्यो। कसले हुन्न भन्छ?
जस्तै यो एमसीसीकै सवालमा यसको मेजर त जुन ट्रान्समिसन लाइन हो 400 केबीको होइन, अर्को चाहिँ हाइवेको कुरा छ नि। भनेपछि यो हाइवे बनाउने, ट्रान्समिसन लाइन बनाउने कुरा त राम्रै हो नि देशलाई होइन।
राम्रो हो नि।
त्यो हुँदाहुँदै पनि हामी यसलाई चाहिँ चाहिने भन्दा धेरै पोलिटिसाइज गरिरहेको छैनौँ यसलाई।
होइन होइन, राम्रो कुरा त आएको प्रश्नको तपाईँले समाधान त दिनु पऱ्यो नि, चित्त त बुझाउनु पऱ्यो नि। कि पेल्ने कि पेल्ने।
त्यो कुरा त दुईवटा सरकार बिचको चाहिँ संवाद त हुनुपर्ने हो नि त यसमा त।
दुई देशको सरकारको बिचको संवादभन्दा पहिले जब पार्लियामेन्टसँग जोडिएको छ भने, पार्टीभित्रसँग जोडिएको विषय भएको छ भने, ती पार्टीका मान्छे संसदमै छन् भने उनीहरू चित्त बुझाउनु परेन? एकजनाको पो चित्त नबुझ्ला, मानिलियो आग्रह पालेर बसेको छ भने सबै त्यस्तै आग्रही हुन्छन् त।
हामीले चाहिँ जस्तै
त्यसो हुनाले त्यसमा के छ भने छलफल गरौँ। नेपालको अहितमा छ भने, नेपाल कुनै विवादमा तानिने अवस्था छ भने, या नेपाल भोलि खेल मैदान बन्ने कुनै जोखिमको कुरा त्यस्तो कुनै शब्द छ भने त्यसलाई हटाइदिउँ र अगाडि बढौँ।
चाहिँ ढिलो भएन यो, अस्ति नै गर्नुपर्ने, जुनमा गर्नुपर्ने।
अब त्यसमा त्यो त छलफलमा चाहिँ त आउनु पऱ्यो नि, छलफलको विषय बन्नु पऱ्यो नि। बैठकै बस्दैन, बैठकमा छलफल गर्न तयारै हुनुहुन्न। हाम्रो प्रधानमन्त्रीको सबभन्दा ठुलो समस्या उहाँ छलफलमा विश्वास गर्नुहुन्न, उहाँ पेल्ने कुरामा विश्वास गर्नुहुन्छ, उहाँ आदेश र निर्देशनमा विश्वास गर्नुहुन्छ, उहाँ खालि प्रशंसा चाहनुहुन्छ। उहाँलाई कसैको आलोचना, कसैकोले गरेको आलोचना फिटिक्कै सहनुहुन्न र त्यसपछि बदलाको भावनाबाट उहाँ लाग्नुहुन्छ।
तर प्रधानमन्त्रीजी चाहिँ के भन्नुहुन्छ भने नि फेरि यो प्रधानमन्त्रीले चाहिँ केही पनि गर्न नपाउने, मैले नियुक्ति नै गर्न नपाउने, मन्त्री नै नबनाउनु, सबै कुरा हरेक कुरा चाहिँ पार्टीलाई सोधेर गर्ने भने त यो प्रधानमन्त्री यहाँ कुर्सीमा बस्या जस्तो मात्रै भयो नि त भन्ने पनि गर्नुहुन्छ नि।
उसलाई निमिट्यान्नै पार होइन होइन
प्रधानमन्त्रीको पद नै पछिल्लो समय चाहिँ के एकदम कमजोर भयो त के हो त यो?
होइन, छलफल गरे हुँदैन। कस्तो व्यक्तिलाई ल्याउने, सिनियरलाई ल्याउने कि जुनियरलाई ल्याउने? अब जुनियरबाट ल्याउनु, जुनियर ल्याउनुहोस्। तपाईँले कुनै कदम चाल्नुहुन्छ त्यसलाई पुष्टि गर्नु पर्छ कि पर्दैन? मैले यो व्यक्तिलाई यस कारणले ल्याएँ भन्नु परेन? You have to be responsible. कुनै कदम तपाईँ चाल्नुहुन्छ भने त्यसलाई पुष्टि गर्न सक्नु पऱ्यो, चित्त बुझाउन सक्नु पऱ्यो। डोमिनेट गरेर मान्नुपर्छ भन्ने कुरा हुँदैन। तपाईँले भन्नुहुन्छ मैले यस कारणले ल्याएँ भन्नुहोस्। पहिलो कुरा कस्तो सिस्टम बसाले, मैले पनि त्यो भनेको छु। हामी विधि बसालिदिउँ नि त। प्रधानमन्त्रीले आफू खुसी मान्छे ल्याउने, उहाँका यसम्यानहरू ल्याउन पाउने, उनीहरूले भ्रष्टाचार गरेको छ भने पनि, उनीहरूको विगत पृष्ठभूमि खतम छ भने पनि, विवादास्पद छन् भने पनि, अनुहार गनाएको छ भने पनि ल्याउन पाउने भनिदिउँ। त्यसमा केही पनि बोल्दैनौँ त हामीले नै ल्याइसक्यौँ, कागजमा सही गरिसक्यौँ। होइन भने असल मान्छे ल्याउने, योग्य मान्छे ल्याउने, राम्रो मान्छे ल्याउने हुनु पर्यो नि। यो राम्रो छ किन मान्छेले राम्रोलाई राम्रै भन्ला नि, नराम्रोलाई नराम्रो भन्ला नि। या अलिक
तपाईँहरूको आपत्ति चाहिँ एउटा त छलफल नगरिकन यो नियुक्तिहरू हुने भयो, अर्को कुरा चाहिँ असल मान्छेहरू पनि आएनन् भन्ने पनि हो
होइन, सवाल एउटा कुनै मन्त्रीको पदको मात्रै होइन कि तपाईँले न्यायोचित गर्नुपर्ने।
नियुक्तिहरूको।
तपाईँ त अभिभावक होइन, प्रधानमन्त्री देशको अभिभावक हो, पार्टी अध्यक्ष पार्टीको अभिभावक हो, होइन? त्यो अभिभावकले त न्याय नै गर्न सक्नु पर्यो। तपाईँले अन्याय गर्नुभयो भने विरोध हुँदैन, अत्याचार हुने विद्रोह हुँदैन। अनि तपाईँ अन्याय पनि गर्नुहुन्छ, विरोध गर्न पाउने। मैले भनेको थिएँ, एउटा हवालदार थियो अरे, त्यसले गाउँमा उर्दी जारी गरेको थियो कि यो गाउँमा कसैले पनि आफ्नो घरमा दियो पनि बाल्न पाउँदैन, तर मलाई यो गाउँमा आगो लगाउने अधिकार छ। त्यो हो र?
अहिले के उहाँले के आगो नै लगाउन खोज्नु भएको त अहिले?
होइन, मैले भन्न खोजेको त्यस्तो मानसिकताको कुरा भनेको, त्यस्तो मनस्थिति राख्नु हुँदैन पो भन्न खोजेको मैले। सिधा भने भन्दा म गर्दिनँ राख्दिनँ भनेपछि सकेन।
भनेपछि
मैले एउटा भने म यो देशमा एउटा मानिस खोजिरहेको छु भने उहाँलाई टेन्सन भइहाल्यो। आज पनि मैले भाषणमा ठोकेँ कि यो देशमा म एउटा राम्रो मानिस खोजिरहेको छु, यो प्रदेशमा म एउटा राम्रो मानिस खोजिरहेको छु, यी नगरपालिका, महानगरपालिका, उपनगरपालिका, गाउँपालिकाहरूमा म एक एकवटा मानिस खोजिरहेको छु, म प्रत्येक सङ्घ संस्थामा एउटा राम्रो मान्छे खोजिरहेको छु, प्रत्येक मन्त्रालयमा, प्रत्येक विभागहरूमा असल मानिसको खोजी गरिरहेको छु भन्न नपाइने
त्यो त यहाँले हाम्रै कार्यक्रम भन्नुभएको थियो केही वर्ष अगाडि।
हो नि। असल मानिसको खोजी गर्नु त स्वाभाविक हो भन्नु पर्यो नि। मान्छे असल बनाउनु पर्छ, किनभने असल ट्यालेन्टेड खुबी भएका राष्ट्रलाई माया गर्ने मान्छेलाई प्रमोट गरौँ न, अगाडि बढाउँ।
सो नेताजी, यो अब चाहिँ मान्छेले जनताले के जान्न चाहन्छन् भने नि, अब यो तपाईँहरूको यो विवाद चाहिँ कतिवटा मिटिङ, कति हप्ता, कति महिनापछि चाहिँ टुङ्गिन्छ र चाहिँ अब कामका हामी चाहिँ अरू तपाईँले अघि भन्नुभएको जस्तो यो अरू काममा चाहिँ हामी ध्यान दिन पाइन्छ त?
होइन, यो विवाद सबै शान्त हुन्छ। हामी दास भएर बस्न तयार भयो भने हुन्छ, तर हामी दास भएर बसेर मुखमा टालो बाँधेर बसेर जनताले विद्रोह गरेर पार्टी चाहिँ चाहिँदैन भन्न थाल्यो भने, पार्टी कम्युनिस्ट पार्टी मुर्दाबाद भन्न थाल्यो भने, या कम्युनिस्ट पार्टीप्रति नकारात्मक धारणा राख्न थाल्यो भने विरोधीको काम त विरोधै गर्छ। विरोधीले मार्क्स कम्युनिस्ट पार्टी जिन्दाबाद भन्दै भन्दैन, तर आफ्नै पार्टीका मान्छेहरू जब फ्रस्ट्रेट हुन थाल्छन् भने मन पोल्दैन। यही पार्टी र आन्दोलनमा
भनेपछि यो तपाईँले यो विवादको कहिलेसम्म चाहिँ यसको समाधान होला जस्तो लाग्छ तपाईँलाई?
त्यो छलफल गरौँ। हामीले पार्टीको अहिले बैठकले बडो गम्भीरताका साथ सबै छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेको छ। पार्टीको कमिटीको बैठकमा विषयवस्तुहरू आए, जसलाई आरोप पत्र पनि भनियो, प्रत्यारोप पत्र पनि भनियो, या पहिलो फायर कसले सुरु गर्यो भने पनि विवादको विषय भन्यो। सबै विवादहरू अब टेबलमा आइसकेका छन्। स्थायी कमिटीमा पनि आइसक्यो, त्यहाँ पनि छलफल हुन्छ, केन्द्रीय कमिटीमा पनि हुन्छ। र केन्द्रीय कमिटीले गर्न पाउँदैन भन्ने मान्छे त्यो कम्युनिस्टै होइन। अनि स्थायी कमिटीले निर्णय गर्न पाउँदैन, धारणा बनाउनु पाउँदैन भने त्यो कम्युनिस्ट हुन लायक पनि छैन। त्यसैले या कम्युनिस्ट पार्टी नबुझेका मान्छेहरूको हो, या कम्युनिस्ट पार्टीबाट विचलित हुने, कम्युनिस्ट पार्टी छोडेर खुट्टा उचालेर जान खोज्ने मान्छेहरूको कुरा होला। तर कम्युनिस्ट भएका चरित्र भएका मान्छेले त्यस्तो भन्न पनि सक्दैन, किन हाम्रो पार्टी अहिलेको पार्टीको विधानबाट चलिरहेको छ। पार्टीको विधानमा लेखेको छ कि पार्टीको निर्णय भनेको कमिटीको निर्णय हो, कमिटीको निर्णय भनेको चाहिँ कि सहमतिबाट हुन्छ कि बहुमतबाट हुन्छ।
भनेपछि अबका कदमहरू चाहिँ नेकपाभित्र प्रधानमन्त्री ओलीजीले माने पनि नमाने पनि तपाईँहरू एउटा प्रक्रियामा जानुहुन्छ, त्यसले निर्णय गर्छ, त्यसले जे निर्णय गर्छ त्यो तपाईँहरूलाई मान्ने हुन्छ, उहाँले मान्ने नमान्ने कुरा गौण भयो, त्यही हो।
होइन, कुनै पनि व्यक्ति त गौणै हुन्छ नि। कम्युनिस्ट पार्टीको सामुमा व्यक्ति जहिले पनि गौण हुन्छ। हेर्नुहोस्, पार्टी प्रमुख हो, पार्टी र आन्दोलन जहिले पनि प्रमुख हुन्छ। मान्छे बलिदान हुन्छ पार्टीको निम्ति र आन्दोलनको निम्ति, तर व्यक्तिको निम्ति कोही पनि बलिदान हुँदैन। अब मान्छेको जब जाँच सुरु हुन्छ, ऊ व्यक्तिको निम्ति बलिदान हुने कि पार्टीको निम्ति बलिदान हुने, ऊ आन्दोलनको निम्ति बलिदान हुने कि कुनैको पुच्छर भएर जाने यो हुन्छ। तर त्यो यसको मतलब केपी ओलीलाई पेल्नुपर्ने, उहाँलाई एक्लो बनाउनु पर्ने केही पनि छैन नि। उहाँले सबैको मन जित्नुहोस्, सबैको विश्वास जित्नुहोस्, सबैको मन र विश्वास जित्नका लागि के तरिका, के कारणले गर्दाखेरि मैले जित्न सक्छु कारण खोज्नुहोस्। जित्न नसक्दाखेरि के कमजोरीले मलाई सबैले चाहिँ अब हिजो पनि विश्वास गरेका मान्छेले विश्वास गर्न छोडिसके भन्ने कारण खोज्नुहोस्। हामी सबै सुध्रौँ, नयाँ ढङ्गले अगाडि बढौँ, पार्टीको निर्णयलाई सर्वोपरि ठानौँ र पार्टी र आन्दोलनलाई, राष्ट्रलाई हामी केन्द्र, जनतालाई केन्द्रबिन्दुमा राखेर चलाउँ। हाम्रो निम्ति राष्ट्र नम्बर 1, जनता नम्बर 2, पार्टी नम्बर 3 र समग्र आन्दोलन नै हाम्रो निम्ति, चाहे राष्ट्रको निम्ति होस्, जनताको निम्ति होस्, परिवर्तनको निम्ति यो आन्दोलन नै हाम्रो निम्ति प्रमुख कडी नै हो।
यहाँ चाहिँ हामी अन्तिममा जाँदा जाँदै चाहिँ यदि प्रधानमन्त्रीजी र प्रचण्डजीले यो कार्यक्रम हेरिरहनु भएको छ भने उहाँहरूलाई तपाईँको सन्देश चाहिँ के हो त अहिले?
उहाँ दुईटैलाई मेरो सन्देश के हो भने पार्टीलाई विधिमा चलाउँ र आफूलाई सुप्रिम नठानौँ र पार्टीको जे निर्णय हुन्छ त्यसलाई सर्वोपरि गरौँ, ठानौँ। त्यसको सामुमा आफूलाई विनम्र ढङ्गले त्यो निर्णय लागू गर्ने एउटा सुयोग्य पात्रको रूपमा प्रस्तुत गरौँ र पार्टीमा रहेका सबै समस्याहरूको कमिटीको बैठकमा छलफल गरेर समाधान निकालौँ। पार्टीभित्र कार्यकर्ताको मा देखा परेका अनेकौँ विकृति विसङ्गति, समाजमा देखा परेका विकृति विसङ्गतिहरूका विरुद्धमा जिहाद छेडौँ। समाजको पनि मा देखा परेका फोहोर मैला कसिङ्गरलाई फाल्नका लागि पार्टी सङ्गठनलाई, कार्यकर्तालाई परिचालित गरौँ। किनभने समाजको रूपान्तरण गर्ने हामीले हो, अरूले गर्दैनन्। हामी नेपालीले गर्ने हो, अरूले गर्ने हो होइन। र यसको निम्ति पनि अगुवाई भनेको युवाहरूले नै गर्ने हो, नेताहरूले नै गर्ने हो, अरूले गर्लान् भन्ने विश्वास नगरे हुन्छ। त्यसो हुनाले समाजको निम्ति, जनताको पीडा र वेदनालाई सम्बोधन गर्नका निम्ति, समाजमा भएका अन्याय, अत्याचार, थिचोमिचो, भेदभावहरू, असमानताहरू यी सबैलाई अन्त्य गर्नका निम्ति क्रियाशील भएर लागौँ। र त्यसैको निम्ति त्यही सन्दर्भमा नै कम्युनिस्ट पार्टीको औचित्य अनि साबित हुन्छ। आन्दोलनको आधारमा नै कम्युनिस्ट पार्टीप्रति जनताको विश्वास बढ्छ। त्यस हुनाले आन्दोलनको पनि नेता बनाउँ, परिवर्तनको पनि नेता बनाउँ, जनताको सुख र समृद्धिको पनि नेता बनाउँ। त्यो जनताको निम्ति काम गरेर देखाउँ, कुरो कम गरौँ, काम धेरै गरौँ, परिणाममुखी बनाउँ, जनताको जीवनमा वास्तविक परिवर्तनको अनुभूति दिलाउन सकौँ, जनताको समस्यालाई, पीर व्यथालाई सुनौँ, वेदनालाई सुनौँ, महसुस गरौँ र हल गर्ने कामहरू गरौँ। मेरो यो उहाँहरूलाई हार्दिक विनम्र आग्रह पनि छ। उहाँहरूलाई मात्रै होइन, हामी सबैलाई पनि यही हो आह्वान पनि छ।
आजको नागरिक फ्रन्टलाइनमा आइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद र नेकपा पार्टीभित्रको विवाद समाधान छिटो होस् र जनताको काममा तपाईँहरू लाग्न पाउनुहोस्। आजको नागरिक फ्रन्टलाइन यहीँ सकिन्छ। अर्को बुधबार बेलुका 7 बजे हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि नमस्कार।